Hi NEPSE traders, welcome back. NTC को टेक्निकल र फन्डामेन्टल एनालाइसिस लिएर आएको छु। सो let's see, यहाँबाट हेर्दाखेरि चाहिँ यो रिसेन्ट हाई भनेको 1213 रहेछ है, यो अगस्त 6, 2024मा, एक वर्ष अगाडिको। त्यहाँदेखि यो कन्टिन्युसली डाउन ट्रेन्डमै छ र यसले चाहिँ एउटा बटम बनायो यो लेभलमा आएर र अहिले यही बटम लेभलमै आएर चाहिँ प्राइस चाहिँ बसिरहेछ। सो यो जेन्जीको आन्दोलनलाई एक्सक्लुड गरेर हेर्ने हो भने जुन यो टप लगाएर यो बटम बनाएको थियो यो लेभलमा आएर, त्यही लेभलमा चाहिँ अहिले प्राइस छ है। अब यसको सपोर्ट र रेजिस्टेन्सहरू हेरौँ कता कतातिर छ एक फेर। सो अहिले हामीले यो डाउन ट्रेन्डमै भएको कारणले गर्दा चाहिँ फर्स्टमा let's look at the support. So support level भने चाहिँ अहिलेको लागि यो लेभलहरूमा छ है, यो लेभलमा छ। सो यो लेभलमा एउटा सपोर्ट छ। त्यसपछि आएर यो अलिक तल आयो भने यो लेभलमा सपोर्ट छ यसको फर्दर सपोर्ट। त्योभन्दा पनि तल गयो भने यो लेभलमा सपोर्ट छ। र अब मार्केट एकदमै प्यानिक नै भएर अलिकति तलतिर नेप्से पनि तलतिर आउन थाल्यो भने यो पोलिटिकल रिजनले गर्दाखेरि त्यो कन्टेक्स्टमा चाहिँ फेरि यसको सपोर्ट चाहिँ अलिक तलतिर नै हुन्छ है, यो लेभलतिर यसको सपोर्ट छ है। अब त्यसपछि चाहिँ सो अहिलेको लागि इमिडिएट सपोर्ट भनेको यो 835को लेभल है, किनभने यही लेभलमा आएर अहिले विकली चार्टमा हेर्ने हो भने चाहिँ मजाले यो डोजी टाइपको क्यान्डलहरू बनाउँदै बसिरहेको छ, इन्डिसिजन क्यान्डलहरू है। यो भनेको चाहिँ अहिलेको यो रिसेन्ट हाईको बटम पनि हो। सो यो लेभलमा आएर चाहिँ अहिले प्राइस बसिरहेछ है त। सो यो लेभलमा 835, त्यसपछि आएर भनेको 800को लेभल, त्योभन्दा तल गयो भने 750को लेभल र त्योभन्दा नि तल गयो भने चाहिँ डेफिनेटली यतातिर हाम्रो यो इम्ब्यालेन्स क्रिएट भएको थियो है, यो फेयर भ्यालु ग्याप छ। सो त्योभन्दा तल गयो भने चाहिँ 640देखि 680को लेभलमा चाहिँ नेक्स्ट लेभलको सपोर्ट हुन्छ है। सो अब मासतिर गयो भने चाहिँ रेजिस्टेन्स कुन लेभलमा हुन्छ भन्दाखेरि रेजिस्टेन्स चाहिँ तपाईँहरूको 940, त्योभन्दा माथि गयो भने 995, 1000 नै भनौँ, त्योभन्दा माथि गयो भने 1055, त्योभन्दा माथि गयो भने 1100 र त्योभन्दा माथि गयो भने चाहिँ अहिलेको रिसेन्ट हाई भनेको यो 1215को लेभल छ है त। सो यो लेभलहरूमा चाहिँ तपाईँहरूको अलि रेजिस्टेन्स फेस गर्नु सक्छ र अर्को लेभलको एउटा रेजिस्टेन्स चाहिँ यो लेभलमा पनि छ, यो तपाईँको 870को लेभलमा है त। सो यो लेभलहरूमा चाहिँ तपाईँहरूको अहिले रेजिस्टेन्स देखिन्छ। सो अब तपाईँहरूले यो स्टकलाई बाई गर्ने सोच बनाइरहनु भएको छ भने चाहिँ अब यहाँनिर कुनै एउटा राम्रो खालको क्यान्डलस्टिक बनेर एउटा खालको ब्रेकआउट लेभलहरू आयो भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ फर्स्टमा भनेको यो 870देखि 80को लेभल, यही नै एउटा रेजिस्टेन्सको लेभल छ यहाँ है। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ अनि then तपाईँले हेर्न सक्नुहुन्छ है त। र अहिले यो हाम्रो एउटा ट्रेन्ड लाइन पनि यहाँनिर बन्छ एउटा, यो ट्रेन्ड लाइनलाई पनि यसले अहिले प्राइसले रेजिस्ट गरेर बसेको जस्तो देखिन्छ है। सो यो लेभलमा यो अहिले लङ टर्म ट्रेन्ड लाइन नै भनौँ यसलाई। सो यो ट्रेन्ड लाइनमा पनि आएर चाहिँ प्राइस चाहिँ अहिले रेजिस्ट गरेर बसेको जस्तो देखिन्छ है त यहाँनिर है। सो यो लेभलमा अहिले यो प्राइसले चाहिँ रेजिस्ट गरेर बसेको देखिन्छ। सो यो चाहिँ अब मोस्टली गभर्मेन्ट ओन्ड इन्टिटी हो। सो यो स्टक चाहिँ अलिकति लङ टर्मको लागि पनि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ है। ल यसो एक फेर फ्लोर सिट पनि हेरौँ। सो फ्लोर सिटमा हेर्दाखेरि 1 इयरको होल्डिङ हेर्दाखेरि 42 नम्बरको, 52 नम्बर, 4 र 49को छ है। यो सबैले 1 लाख किताभन्दा माथिको नै होल्ड गरेर बसिरहेछ। सो यसको होल्डिङ एभरेज होल्डिङ प्राइस भनेको चाहिँ 887 छ है। सो अहिलेको प्राइस चाहिँ हाम्रो 847को लेभलमा छ भने चाहिँ अहिले हामीसँग एउटा मार्जिन अफ सेफ्टी चाहिँ छ, जुन लार्जेस्ट होल्डिङ ब्रोकरको एभरेज होल्डिङ प्राइस भन्दा नि अहिलेको प्राइस चाहिँ तल छ है। सो फ्रम that perspective हामी अलिकति यसमा चाहिँ सेफ्टी मार्जिन नै छ भनौँ अहिलेको प्राइसमा पनि है त। र सेलको साइडमा चाहिँ 58ले मजाले सेल गरेको छ विदिन 1 इयरको टाइम फ्रेममा 3,51,000 कि त सेल गरेको छ यसले है। सो नेट होल्डिङ चाहिँ यसको 3,51,000ले डिक्लाइन भएको छ। सो अहिलेको रिसेन्ट टाइम फ्रेममा हेरौँ को एक्टिभ छ यसमा। सो 3 महिनादेखि हेर्ने हो भने चाहिँ 4 नम्बर, 42 र 52 नम्बर एक्टिभ छ। यिनीहरूसँग एराउन्ड 40,000 to 60,000को चाहिँ होल्डिङ छ। सो 1 मन्थको हेरौँ, 1 मन्थमा हेर्ने भने 34, 34 51,000 किता होल्डिङ छ। विकली हेरौँ, विकलीमा पनि 34 नै एक्टिभ देखिरहेछ। सो अहिलेको रिसेन्ट टाइम फ्रेममा चाहिँ 34 एक्टिभ देखियो है।
र 34को एभरेज होल्डिङ भनेको चाहिँ 845को लेभलमा छ, जुन भनेको अहिले यही प्राइसमै यसले किनिरहेको जस्तो देखिन्छ है। यही प्राइस रेन्जमा चाहिँ यसले किनिरहेको जस्तो देखिन्छ। अब एकखेर यो ड्रइङ्सलाई मैले रिमुभ गरिदिन्छु। सो अहिले भनेको यही प्राइस लेभलमा चाहिँ अहिले यो यही रेन्जमा अहिले चाहिँ एकुमुलेसन भइरहेको हो कि जस्तो पनि देखिन्छ है। सो अहिले कति चाहिँ डिक्लाइन भइसकेको छ भन्दाखेरि यो अब रिसेन्ट हाई भनेको यो 1 इयरको टाइम फ्रेममै हेरौँ। 1 इयरको टाइम फ्रेममा हेर्दाखेरि अहिले यो स्टकमा चाहिँ प्राइसमा चाहिँ लगभग 30%को डिक्लाइन छ है, 30%को डिक्लाइन छ। सो र अल टाइम हाईबाट हेर्ने हो भने चाहिँ हामी कतिको डिक्लाइनमा छौँ भन्दाखेरि अल टाइम हाई भनेको यसको 1497सम्म पुगेको रहेछ। 1497बाट डिक्लाइन हेर्ने हो भने चाहिँ अहिले हाम्रो यसमा 43%को, अलमोस्ट 44%को चाहिँ करेक्सन आइसकेको छ है। So from that side also यो राम्रै खालको करेक्सन भएको मान्न सकिन्छ यसलाई। यसमा सर्टन टेक्निकल इन्डिकेटर्सहरू लगाएर हेरौँ। सो आरएसआई हेर्दाखेरि चाहिँ अहिले 49.43को लेभलमा रहेछ है। सो यो 50भन्दा माथि गयो भने चाहिँ त्यसपछि चाहिँ अलिकति यसमा बुलिस स्ट्रेन्थ चाहिँ आउन थाल्छ है। सो अहिले यो यतापट्टि 50भन्दा माथि जाने आरएसआई र यतापट्टि पनि यो एउटा लेभल अफ रेजिस्टेन्स हुन्छ, इमिडिएट रेजिस्टेन्स, यो हाम्रो 870देखि 880को योभन्दा माथितिर क्लोज हुन थाल्यो भने चाहिँ यसमा केही एउटा मोमेन्टम आउन चाहिँ सक्छ। अब एक फेर म्याक्डीबाट नि हेरौँ के देखिन्छ। म्याक्डीमा ठिकै छ है। अब यो म्याक्डीले सिग्नल लाइनलाई क्रस ओभर पनि दिइसकेको छ यही लेभलमा आएर है, तलबाटै। र यसमा अलिकति हाम्रो पोजिटिभ हिस्टोग्राम नै छ, तर अलिकति फेड आउट हुन थालेको छ। सो यसमा पनि अलिकति ग्रिन खालको चाहिँ हिस्टोग्रामहरू बन्दै गयो भने चाहिँ डेफिनेटली यसले पनि यसबाट हामी अहिलेको लेभलमा पनि हामी पोजिटिभ नै छौँ है। सो यसमा चाहिँ भोल्युम प्रोफाइल इन्डिकेटरले के भन्छ भने 1000भन्दा माथिको लेभलबाट क्रस गऱ्यो भने चाहिँ यो क्विकली नै एकदमै माथि नै जाने चान्सेस हुन्छ है। यो 1300-1400सम्म जान पनि त्यति गाह्रो मान्ने स्टक चाहिँ होइन, तर यसमा अलिकति हाई भोल्युम ट्रान्जेक्सन भएको एरिया भनेको चाहिँ 1000को लेभलसम्म छ है। सो यो 1000भन्दा माथिको लेभलमा क्रस ओभर दिएर माथि गयो भने चाहिँ यसमा अलिकति राम्रै खालको स्पाइक आउने देखिन्छ। यसमा अनब्यालेन्स भोल्युमले पनि अहिले यहाँ जुन यो लेभलमा एकुमुलेसन भइरहेको थियो त्यही खालको एकुमुलेसन अहिले भइरहेको हो कि जस्तो देखिरहेको छ है। यो लेभलमा पहिला नै यसरी नै एकुमुलेसन भएर स्पाइक दिएको थियो, त्यो अहिले पनि यही लेभलमा यसरी यहाँ ठ्याक्कै एकुमुलेसन भइरहेको जस्तो देखिन्छ। सो यसमा एकुमुलेसन भइरहेको भन्ने इन्डिकेसन चाहिँ दिइरहेछ है, इभन विथ the unbalance भोल्युमले पनि त्यही देखाइरहेछ। यसको फन्डामेन्टल साइड हेरौँ। फन्डामेन्टल साइड हेर्दाखेरि चाहिँ यसको चाहिँ पब्लिकमा चाहिँ फ्लोट भनेको जम्मा 1 करोड 44 लाख किता मात्र छ। सो 8% चाहिँ पब्लिकमा छ, प्रमोटरमा चाहिँ 92% छ है। सो 18 अर्बको क्यापिटल भएको कम्पनी हो यो। सो 18 करोड सेयरमा चाहिँ 16 करोड 56 लाख चाहिँ प्रमोटर सेयर छ भने बाँकी रहेको 1 करोड 44 लाख चाहिँ पब्लिक सेयर छ। र यसमा चाहिँ एउटा न्युज पनि आएर छ यो मे 29, 2025मा, just 5-6 months back, public ownership in Nepal Telecom to rise to 30% भनेको छ। त्यतिखेरको अब यो फाइनेन्स मिनिस्टर विष्णुप्रसाद पौडेलले चाहिँ गभर्मेन्टको साइडको जुन यो 92%बाट चाहिँ घटाएर यो पब्लिककोमा चाहिँ 30% बनाउने, सो that गभर्मेन्टको प्रमोटर सेयर 70% र पब्लिकमा चाहिँ 30% सेयर होल्डिङ होस् भन्ने कुरा गरे रहेछ होइन। सो त्यो 30% गर्ने हो भने चाहिँ झन्डै 5 करोड 40 लाख किता सेयर चाहिँ पब्लिकमा हुन जान्छ है। सो त्यो भयो भने चाहिँ फेरि यसमा सप्लाई चाहिँ बढ्ने चान्सेस छ है। सो सप्लाई बढ्यो भने चाहिँ अनि डेफिनेटली फेरि यसमा चाहिँ अफकोर्स होइन प्राइसमा चाहिँ इम्प्याक्ट गर्छ त्यो सप्लाईले है। तर अब यो गभर्मेन्टले, यो पहिला गभर्मेन्टले गरेको कुरालाई यो अहिलेको गभर्मेन्टले कन्टिन्युसन दिन्छ दिँदैन भन्ने कुरा चाहिँ वेट एन्ड वाचमै छ है त। र यसको अब अलिकति फाइनेन्सियल्स पनि हेरौँ। सो यसको फाइनेन्सियल्समा चाहिँ यो लास्ट इयरको चाहिँ 80-81को फाइनेन्सियल स्टेटमेन्ट छ स्क्रिनमा। सो यसमा के देखिन्छ भन्दाखेरि यो यसले चाहिँ इन्भेस्टमेन्ट साइडमा चाहिँ अलिकति घटाएको छ है। सो 80-81मा चाहिँ 35 अर्बको थियो भने अहिले यो 81-82मा चाहिँ 29 अर्बको चाहिँ छ है। भनेको लगभग लगभग 6 अर्ब जतिको चाहिँ इन्भेस्टमेन्ट यसले घटाएको छ। अनि यसको क्यास एन्ड क्यास इक्विभ्यालेन्ट चाहिँ 4 अर्बको थियो पहिला, सरी 42 अर्बको थियो। 42 अर्बबाट अहिले चाहिँ यसले बढाएर चाहिँ 4 अर्ब, सरी 4 अर्ब 25 अर्ब, 4 अर्ब थियो, अहिले 9 अर्ब बनाएर छ है। भनेपछि 5 अर्ब जति चाहिँ यसले क्यास एन्ड क्यास इक्विभ्यालेन्ट चाहिँ बढाएको छ है। सो इन्भेस्टमेन्ट साइडमा चाहिँ 35 अर्बबाट 29 अर्ब भनेपछि 6 अर्ब रुपियाँ घटायो यसले। So cash and cash equivalent चाहिँ 5 अर्ब बढायो भनेपछि यो इन्भेस्टमेन्टलाई चाहिँ यसले लिक्विडेट गरेर क्यासमा कन्भर्ट गरेको देखिन्छ है त।
यसको रेभेन्यू फ्रम जुन कस्टमरको साइडबाट रेभेन्यू छ त्यसमा चाहिँ केही चेन्जेस छैन। 34 अर्ब 56 करोडको थियो 80-81मा, 81-82मा भनेको 34 अर्ब 53 करोडको छ है। सो कुनै सिग्निफिकेन्ट चेन्जेसहरू छैन। त्यसपछि यसमा चाहिँ मेन भनेको देखिन सकिने खालको चेन्ज भनेको चाहिँ प्रफिट फर the period भनेको छ है। त्योभन्दा अगाडि प्रफिट बिफोर ट्याक्स चाहिँ लगभग एउटै किसिमको छ, 11 अर्ब 25 करोडको थियो 80-81मा, 81-82मा 11 अर्ब 21 करोडको छ। र प्रफिट फर the period चाहिँ घट्या छ है, 62 अर्ब 6 अर्ब 23 करोडबाट 2 अर्ब 66 करोडमा झरेको छ है। 60% डाउन छ प्रफिट चाहिँ, नेट प्रफिट चाहिँ। त्यो चाहिँ मेनली because of the यो ट्याक्सले गर्दा देखिन्छ है। ट्याक्स चाहिँ 80-81मा 11 करोड 44 लाख तिरेको थियो, यसपालि चाहिँ 4 अर्ब 78 करोड तिरेको छ है ट्याक्स। सो किन भन्दाखेरि पहिला यो 80-81मा चाहिँ डिफर्ड ट्याक्स भनेर त्यो फ्युचरमा तिर्ने ट्याक्स भनेर देखाएको रहेछ लगभग 4 अर्ब 90 करोड, त्यही नै अहिले यो 81-82मा तिरेको जस्तो देखिन्छ है, 4 अर्ब 78 करोड। सो त्यसले गर्दा चाहिँ यो नेट इन्कम चाहिँ यसको घटेको देखिन्छ। यसको अपरेसनल इन्कमहरूमा केही पनि चेन्ज छैन है। सो ट्याक्स रिजनले गर्दा घटेको देखिन्छ। सो तपाईँहरूले इपिएस हेर्न सक्नुहुन्छ। इपिएस चाहिँ यसको 34 रुपियाँ 64 पैसा थियो, यसपालि चाहिँ 14 रुपियाँ 62 पैसा मात्र छ है। सो अलमोस्ट 60%को डिक्लाइन छ। यही नै छ यसको। अब डिभिडेन्ड क्यापेसिटी चाहिँ हेरौँ एक फेर डिभिडेन्ड के छ। सो डिभिडेन्ड चाहिँ यसले होइन, यसको लास्ट 10 इयर्सको हिस्ट्री हेर्ने भने यो घटिरहेछ क्या। पहिला 4-5 वर्ष यसले 50 रुपिसभन्दा माथिको दिएको थियो डिभिडेन्ड, त्यसपछि घटेर 40 रुपियाँको रेन्जमा आयो है। र अहिले चाहिँ यो 40%को रेन्जमा आयो। त्यसपछि आएर अहिले चाहिँ लास्ट इयर 80-81मा चाहिँ जम्मा 30% मात्र दिएको रहेछ है। सो यसपालि त अर्निङ पनि यसको इपिएस पनि जम्मा 14 रुपियाँ मात्र छ है। त्यसले गर्दा यसपालि डिभिडेन्ड घट्ने हो कि जस्तो देखिन्छ। तर त्यति भन्दै गर्दाखेरि पनि यसको चाहिँ के छ भन्दाखेरि म एउटा कुरा देखाइन्छु तपाईँहरूलाई। यसको जुन रिजर्भ तपाईँहरूले देखिरहनु भएको छ स्क्रिनमा, यो चाहिँ लगभग लगभग योसँग अहिले रिजर्भ भनेको 71 अर्ब 15 करोडको छ है। सो लास्ट इयर चाहिँ 80-81मा चाहिँ 75 अर्बको थियो, अब यसपालि चाहिँ घटेर 71 अर्ब चाहिँ 4 अर्ब जति घटाएको छ रिजर्भ एन्ड सरप्लस होइन। तर स्टिल योसँग चाहिँ 71 अर्बको रिजर्भ छ कि। सो यसले चाहिँ डिभिडेन्ड दिन चाह्यो भने चाहिँ यो रिजर्भ एन्ड सरप्लसबाट पनि दिन्छ है। दो अब यसको इपिएस चाहिँ डिक्लाइन नै छ, 14 रुपियाँ 82 पैसा मात्र छ कम्पेयर टु लास्ट इयर 80-81 34 रुपियाँ 64 पैसा थियो होइन। त्यो घट्दै गर्दा पनि यसको रिजर्भ चाहिँ बलियो भएको कारणले यसबाट पनि दिन सक्छ है। र अब गभर्मेन्टको साइडमा चाहिँ लगभग 16.5 करोड किता चाहिँ सेयर छ होइन। सो यसमा चाहिँ अहिले 30 रुपियाँ मात्र दिँदा पनि गभर्मेन्टले चाहिँ लगभग 4 अर्ब 80 करोड जतिको चाहिँ उसले चाहिँ डिभिडेन्ड पाउने जस्तो देखिन्छ। यदि गभर्मेन्टले चाह्यो भने, गभर्मेन्टलाई पैसा चाहिएको छ अहिले रेभेन्यू भने चाहिँ यसबाट पनि उसले डिभिडेन्ड चाहिँ विथड्र गर्ने हिसाबले, किनभने यो त गभर्मेन्ट ओन कम्पनी नै हो, दो पब्लिक सेयर छ जम्मा 8% मात्र होइन। सो गभर्मेन्टले डिभिडेन्ड उनीहरूलाई पैसा चाहियो भने चाहिँ यहाँबाट डिभिडेन्ड निकाल्न चाहिँ सक्छ है from the reserve and surplus. So त्यही नै छ है। अब यसमा टेक्निकल कुरा पनि भइहाल्यो, फन्डामेन्टल कुरा पनि छँदैछ होइन। सो यदि यो अलिक घटेरै तलतिर आउनु थाल्यो भने चाहिँ तपाईँहरूले अलिकति लङ टर्मको लागि पनि हेर्न मिल्ने स्टक चाहिँ हो है यो, किनभने अब अरू सेक्टरहरूमा जस्तो रेभेन्यूमा फ्लक्चुएसन पनि छैन, तपाईँहरूले देखिहाल्नुभयो होइन। रेभेन्यू पनि यसको चाहिँ अर्बौँ रुपियाँमा नै छ है। यसको जस्तै मान्छेले त यो टेलिकमको सर्भिस त लिन छोड्दैन नि त, देशको कन्डिसन जे भए पनि होइन। र यो अलिकति स्टेटमेन्टबाट पनि प्रुभ हुन्छ, जस्तै 80-81मा 34 अर्बको थियो, यसपालि पनि 34 अर्बकै छ है। सो फ्यु 1-2 करोडको मात्र फ्लक्चुएसन देखिरहेको छ। सो त्यो हिसाबले पनि राम्रै छ है त। ल, thanks guys for watching and do subscribe the channel.